रेडियो खुला आकास 99.6 मेघाहर्ज विजयनगर र रिले प्रशारण 89.1 मेघाहर्ज माई थाप्ला बाट प्रशारण भइरहेको साँझ 7 बजेको खुला खबरमा म टीएस आचार्यको नमस्कार। तपाईले हामीलाई रेडियोसँगै फेसबुक, टिकटक, युट्युब लगायतका सामाजिक सञ्जालहरूबाट पनि हेर्न र सुन्न सक्नुहुन्छ। आजको खुला खबरभित्र कर्णालीको इतिहास खोतल्ने जुम्लाका अन्वेषक माधव चौलागाईको काँधमा वन मन्त्रालयको जिम्मेवारी, लामो रस्साकसी र मन्त्री बन्ने पात्रहरूको चर्चा परिचर्चाका बीच अन्ततः जुम्लाले मन्त्री परिषदमा आफ्नो स्थान सुरक्षित बनायो। जुम्लामा 5000 बढी उद्योग दर्ता, पछिल्लो समयमा जिल्लामा उद्योग खारेजको क्रम समेत बढ्दै। भोलि सुर्खेतमा नेकपाको एकता सभा, प्रचण्ड, माधव र भीम राहुलले सम्बोधन गर्ने। हुम्ला सदरमुकाम सिमकोट र खारपुनाथ गाउँपालिकामा दैनिक 11 घण्टा लोडसेडिङ। सल्यानमा 1.5 महिनादेखि बेपत्ता पुरुषको कंकाल भेटियो। हिमपातपछि हुम्लाको लिमी गाउँ पूर्ण रूपमा बन्द। 4 मन्त्रीले लिए पद तथा गोपनीयताको शपथ। भदौ 24 को घटनामा संलग्न आरोपमा पक्राउ परेकाहरूलाई रिहा गर्न सर्कुलर। र भारत आउँदै मेसी सँगै फोटो खिच्न 10 लाख तिर्नुपर्ने। क्रिकेटमा महिलाको समर्थन उल्लेख्य, तर पुरुषको व्यवहार भने उस्तै।
हो त यो देशमा कहाँ आन्दोलनै आन्दोलन छ भन्नान्। समाचार आउने बेला भएको होला। यो डाँडी बज्दै बज्दैन, ल्याप्प यो दुई थुप्रा गर्दछु रेडियो।
बड्डा रेडियो फुटालिकन हुनान बनाउनु पर्यो।
कहाँ बनाउँदै, यो जहाँ बनाए पनि बिग्रिजान्छ। फुटालेपछि सिधो हुन्छ कि।
आ बाजे, प्रेम रेडियो सर्भिस सेन्टर छ अरे, गाउँलेहरू बनाउनु चाहिँदैन, तु फुटाल्छ भन्नाउ।
ए भाउ नरहरी, यो होला त होला, चियो उता बनाउँछ त।
हो काकै, अस्ति मैले पनि त्यही बनाएँ। तुम त वृद्ध भत्ता आयो होला, त्यहीँ लिकन बनाऊ, तुरुन्तै बनिहाल्छ, राम्रो बनाउँछ काकै।
हाम्रा सेवाहरू। हजुर, हामी कहाँ radio, TV, inverter, converter, calculator, DC charger, power controller, mixer, sound system आदि मेसिनरी सामानहरू दक्ष प्राविधिक प्रेमराज नेउपानेबाट मर्मत गरिन्छ।
जननाथ माध्यमिक विद्यालयको सटर नम्बर 1 मा एकचोटि पसेर हेर्नुहोला।
Proprietor Premraj Neupane,
Mobile number 9848300282।
Prem radio service centre.
खुला खबर अब विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले आज चौथो पटक मन्त्री परिषद विस्तार गरेकी छन्। लामो रस्साकसी र मन्त्री बन्ने पात्रहरूको चर्चा परिचर्चाका बीच अन्ततः कर्णाली प्रदेशले मन्त्री परिषदमा आफ्नो स्थान सुरक्षित गरेको छ। यसअघि विभिन्न नाम चर्चामा आए पनि विवादका कारण शपथ ग्रहण हुन सकेको थिएन। तर यो पटक कर्णालीको प्रतिनिधित्व गर्दै वन तथा वातावरण मन्त्रीको रूपमा माधव प्रसाद चौलागाईले शपथ लिएका छन्। चौलागाई जनस्वास्थ्य विज्ञ, अनुसन्धानकर्ता, लेखक र कर्णालीको इतिहास तथा संस्कृतिका अध्येता हुन्। जुम्लाको तातोपानी गाउँपालिका 5 लाम्रा गाउँका स्थायी बासिन्दा उनी जनस्वास्थ्य विज्ञ पनि हुन् भने अर्कोतिर कर्णालीको इतिहास खोतल्ने अन्वेषक पनि हुन्। उनको परिवारमा आमा, श्रीमती, एक छोरा र दुई छोरी छन्। उनी कर्णालीलाई चिन्ने र चिनाउने उद्देश्यसहित वीरेन्द्रनगरमा हरेक वर्ष आयोजना हुने कर्णाली उत्सवका संस्थापक मध्येका एक हुन्। उनले कर्णालीको इतिहासमाथि लेखेको पुस्तक सपा दलक्ष कर्णाली बौद्धिक जमातमा निकै चर्चित छ। कर्णालीको इतिहासबारे अनुसन्धानमूलक लेख लेख्न रुचाउने चौलागाई साहित्य र संगीतमा पनि उत्तिकै रुचि राख्छन्। केही समय अघि सिस्नो पानी नेपालको कार्यक्रममा चर्चित बनेको मान्ठ हुँ म मान्ठ बोलको गीत उनकै सिर्जना हो। यसका अलावा लाम्रा कुडा र कर्णाली डिस्कोर्स जस्ता बहस श्रृङ्खला चलाएर उनले कर्णालीको इतिहास, वर्तमान र भविष्यमाथि छलफल चलाउँदै आएका छन्। त्यसबाहेक विकासका क्षेत्रमा पनि उनीसँग लामो व्यावसायिक अनुभव छ। रणनीतिक सूचना, परियोजना अनुगमन तथा मूल्याङ्कन, निगरानी र अनुसन्धान, परियोजना डिजाइन र कार्यान्वयन, सुशासन र ज्ञान व्यवस्थापनमा उनी विशेष दखल राख्दछन्। जागिर खाँदै उनले आफ्नो पढाइलाई निरन्तरता दिए। जुम्ला क्याम्पसबाट आइएड गरेपछि उनले सुर्खेत बहुमुखी क्याम्पसबाट शिक्षाशास्त्र, स्वास्थ्य तथा शारीरिक शिक्षामा स्नातक गरेका छन्। त्यसपछि त्रिभुवन विश्वविद्यालयबाट ग्रामीण विकासमा स्नातकोत्तर गरेका छन्। भौगोलिक सूचना प्रणाली, म्यापिङ, तथ्याङ्क विश्लेषण र डाटाबेस विकासमा चौलागाई दक्ष छन्। उनले राष्ट्रिय निर्देशिका र डाटा विश्लेषण तालिम मोड्युलहरू सहित धेरै राष्ट्रिय स्तरका नीति निर्देशिका र रणनीतिहरू विकास गर्न योगदान पुर्याएका छन्। सन् 1994मा जुम्लाको हिम शिखर माध्यमिक विद्यालयबाट एसएलसी उत्तीर्ण गरेका उनले 2052 सालमा कर्णाली प्राविधिक शिक्षालय जुम्लाबाट सामुदायिक चिकित्सा सहायकको कोर्स पूरा गरेका छन्। जागिर खाँदै उनले आफ्नो पढाइलाई निरन्तरता दिए। जुम्ला क्याम्पसबाट आइएड गरेपछि उनले सुर्खेत बहुमुखी क्याम्पसबाट शिक्षाशास्त्र, स्वास्थ्य तथा शारीरिक शिक्षामा स्नातक गरे। त्यसपछि त्रिभुवन विश्वविद्यालयबाट ग्रामीण विकास स्नातकोत्तर गरे। यस्तै थाइल्याण्डको बैंकक स्थित प्रतिष्ठित चुलालोङकोर्न विश्वविद्यालयबाट जनस्वास्थ्यमा उनले स्नातकोत्तर गरेका छन्। त्यहाँ उनले 3.81 जीपीए सहित उत्कृष्ट नतिजा ल्याएका थिए। हाल उनी मानवशास्त्रमा एमफिल गरिरहेका छन्। चौलागाई स्वास्थ्य, ग्रामीण विकास र मानवशास्त्र गरी तीन फरक विषयमा दखल राख्दछन्। उनले थाइल्याण्डबाट फर्केपछि नेपालको जनस्वास्थ्य क्षेत्रमा 25 वर्ष काम गरे। सन् 1996मा उनले इन्टरनेशनल नेपाल फेलोसिप अन्तर्गत जुम्लामा वरिष्ठ पारामेडिकल वर्करको रूपमा काम शुरू गरेका थिए। त्यस समयमा उनले क्षयरोग र कुष्ठरोग परियोजनामा 5 वर्ष बिताए। सन् 2001 देखि 2004 सम्म सोही संस्थामा सामुदायिक स्वास्थ्य सुपरभाइजरको रूपमा उनले जुम्लाका दूरदराज गाउँहरूमा पुगेर स्वास्थ्य सर्वेक्षण र तालिमहरू सञ्चालन गरेका थिए। यो 8 वर्षको अनुभवले उनलाई कर्णालीको गरिबी, रोग र अभावलाई नजिकबाट चिन्ने मौका दियो। जुम्लाको अनुभवपछि उनी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूमा नेतृत्वदायी भूमिकामा देखिए। युएसएआईडीको स्वास्थ्यका लागि प्रणाली सुदृढीकरण परियोजना अन्तर्गत चौलागाईले कर्णाली प्रदेशका 10 जिल्ला र लुम्बिनी प्रदेशका बाँके, बर्दिया र दाङ गरी 105 पालिकामा मातृ शिशु तथा प्रजनन स्वास्थ्य सेवाको गुणस्तर सुधार र पहुँच बढाउनमा नेतृत्वदायी भूमिका खेलेका थिए। सन् 2004 देखि 2007 सम्म उनले नेपाल परिवार स्वास्थ्य कार्यक्रममा फिल्ड अफिसरको रूपमा काम गरेको अनुभव छ। त्यहाँ उनले परिवार नियोजन, सुरक्षित मातृत्व र बाल स्वास्थ्य सुधारका लागि व्यवहार परिवर्तन संचारमा विज्ञता हासिल गरेका थिए। यस्तै एफएचआई 360मा उनले सन् 2007 देखि 2015 सम्म करिब 8 वर्ष काम गरे। कार्यक्रम अधिकृतबाट टिम लिडर भएर उनले त्यहाँ काम गरेका थिए। यस्तै युएसआईडीद्वारा सञ्चालित आशा र साथ साथ परियोजनामा एचआईभी एड्स नियन्त्रण तथा अनुगमन र मूल्याङ्कनको क्षेत्रमा समेत उनले नेतृत्व गरे। युएसएआईडीको स्वास्थ्यका लागि प्रणाली सुदृढीकरण परियोजना अन्तर्गत चौलागाईले कर्णाली प्रदेशका 10 जिल्ला र लुम्बिनी प्रदेशका बाँके, बर्दिया र दाङ गरी 105 पालिकामा मातृ शिशु तथा प्रजनन स्वास्थ्य सेवाको गुणस्तर सुधार र पहुँच बढाउनमा नेतृत्वदायी भूमिका खेलेका थिए। जुम्लामा कार्यालय स्थापना भएदेखि हालसम्म 5286 साना तथा घरेलु उद्योग दर्ता भएका छन्। उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालय जुम्लाका अनुसार गत आर्थिक वर्षमा जिल्लामा हालसम्म विभिन्न प्रकृतिका 5286 उद्योग दर्ता भएका मध्ये 825 उद्योग खारेज भएका छन्। हालसम्म 4461 उद्योग जिल्लामा रहेको उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालय जुम्लाका प्रमुख मन्दिरनाथ योगीले जानकारी दिएका छन्। पछिल्लो समयमा जिल्लामा उद्योग खारेजको क्रम समेत बढेको छ। 10 लाख भन्दा माथिका वाणिज्यतर्फका 3301 उद्योग कार्यालयमै दर्ता भएका छन्। 3 लाख मुनिका साना उद्योग स्थानीय तहमै दर्ता हुने गरेको छ। गत आवामा 204 नयाँ साना उद्योग दर्ता भएका छन्। दर्ता भएका उद्योगमध्ये उत्पादनमूलक, कृषि तथा वनजन्य, सेवामूलक, पर्यटन, निर्माण र सूचना संचार प्रविधितर्फ उद्योग दर्ता हुने गरेको कार्यालय प्रमुख योगीको भनाइ छ। गत आवामा रु 52 लाख राजस्व संकलन भएको छ। यसैबीच उक्त कार्यालयले गत आवामा 8वटै स्थानीय तहका 204 जनालाई विभिन्न सिपमूलक तालिम प्रदान गरेको जानकारी दिएको छ। जिल्लामा घरेलु तथा साना उद्योग दर्ता खारेज गर्नेको संख्या बढेको छ। चालु आवाको 4 महिनासम्म 67वटा नयाँ उद्योग दर्ता भएको उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालय जुम्लाले जानकारी दिएको छ। जिल्लामा दर्ता भएका अधिकांश उद्योग कागजमै सीमित रहेका छन्। अधिकांशले कृषि क्षेत्रमा उद्योग स्थापना गर्ने गरी अनुमति लिएका छन्। सरकारी अनुदान र सहुलियतपूर्ण कृषि कर्जा पाउने आशामा धेरै उद्योग दर्ता हुने गरेका छन्। अब कर्णाली प्रदेश खबर। नेपाली कम्युनिस्ट पार्टी नेकपाको कर्णाली प्रदेश स्तरीय एकता सभा भोलि आयोजना गरिँदैछ। प्रदेश राजधानी वीरेन्द्रनगर स्थित घण्टाघरमा हुन लागेको उक्त सभाको भव्य तयारी भएको पार्टीका नेता झकबहादुर मल्लले जानकारी दिएका छन्। उनका अनुसार एकता सभालाई नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, नेता माधव कुमार नेपाल, वामदेव गौतम र भीम रावल लगायतले सम्बोधन गर्नेछन्। माओवादीको आधार इलाकाका रूपमा रहेको कर्णालीमा पार्टी एकतापछि पहिलो पटक हुन लागेको यस सभालाई विशेष रूपमा हेरिएको छ। पूर्व माओवादीका कतिपय नेताहरू प्रचण्डले माओवाद त्यागेर आफू नेतृत्वमा टिकिरहन अन्य दलहरूसँग एकता गरेको भन्दै एकता प्रक्रियामा समावेश भएका छैनन्। माओवादीका उपमहासचिव जनार्दन शर्माले प्रजातान्त्रिक लोकतान्त्रिक नामको छुट्टै पार्टी गठन गरिसकेका छन्। माओवादीमा छँदा कर्णालीमा उनको दबदबा रहेको थियो। हुम्ला सदरमुकाम सिमकोट र खारपुनाथ गाउँपालिकाका सेवाग्राहीले हाल दैनिक 11 घण्टा लोड सेडिङको मार खेपिरहेका छन्। हिल्दुम विद्युत वितरण केन्द्रले उत्पादन गर्ने विद्युत घट्दै गएपछि स्थानीय लोड सेडिङको मारमा परेका हुन्। हिउँद लागेसँगै केन्द्रको विद्युत उत्पादन गर्ने पावर हाउसका लागि मुहानमा पानीको स्रोत घट्दा लोड सेडिङ समय बढाउनु परिरहेको केन्द्रका प्रमुख जितेन्द्र शाहले बताएका छन्। मेला हेर्न घरबाट निस्केपछि बेपत्ता भएका सल्यानको बागचौर नगरपालिका 4 पानीखानाका 36 वर्षीय टेकबहादुर ओलीको 1.5 महिनापछि कंकाल भेटिएको छ। सल्यानको दार्मा गाउँपालिका 5 त्रिवेणीमा लाग्ने मेला हेर्न ओली कार्तिक 14 गते घरबाट निस्केका थिए। सल्यान र रुकुमको सीमा क्षेत्र तथा रुकुमको त्रिवेणी गाउँपालिका 3 झण्डा हान्ने नजिकैको जंगलमा ओलीको कंकाल भेटिएको बागचौर नगरपालिका 4 का वडाध्यक्ष कृष्ण बहादुर बस्नेतले जानकारी दिएका छन्। कपडा, गलबन्दी र पर्समा भएका कागजबाट 1.5 महिनादेखि हराएका ओलीको शव पुष्टि भएको अध्यक्ष बस्नेतले जानकारी दिएका छन्। वडाध्यक्ष बस्नेतका अनुसार उनको कंकाल अहिले पोस्टमार्टमका लागि जिल्ला अस्पताल रुकुम पश्चिममा लगिएको छ। हुम्लाको नामका गाउँपालिका 6 को हिमालपारीको गाउँ लिमी आउजाउ पूर्ण रूपमा बन्द भएको छ। 5000 मिटर उचाइको न्यालो लेकमा परेको यसैको हिउँ जमेर यातायातका साधन गुड्न नसक्ने अवस्था भएपछि लिमी आउजाउ यस वर्षको लागि बन्द भएको हो। मक्सिर दोस्रो हप्ताबाट हिमालपारीको गाउँ लिमी आउजाउ यस वर्षका लागि बन्द भएको लिमीका वडा अध्यक्ष पालजोर तामाङले जानकारी दिएका छन्। लिमी जाने न्यालो लेकको सड़कमा असोज अन्तिम साता परेको हिउँ जमेर सड़क बरफमय भएको र त्यसमा यातायात साधन चलाउन नसकिने अवस्था आएपछि लिमी पूर्ण रूपमा प्राकृतिक बन्दाबन्दी परेको उनले बताएका छन्। भक्तपुरको सल्लाघारीमा शनिबार उद्घाटन हुने नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन मार्फत कर्णाली प्रदेशले नेतृत्वमा आफ्नो बलियो उपस्थिति जनाउने तयारी गरेको छ। विगतमा सधैँ पदाधिकारीविहीन बनेको कर्णालीले यसपटक भने आफ्नो सुरक्षित स्थान खोज्ने रणनीति बनाएको हो। एमाले कर्णाली प्रदेशका अध्यक्ष गुलाबजङ शाहले यसपटक कर्णाली खाली हात नफर्कने दावी गरेका छन्। उनका अनुसार देशका अन्य 6वटा प्रदेशले पार्टीको शीर्ष पदाधिकारीमा प्रतिनिधित्व जनाइसक्दा कर्णाली भने अहिलेसम्म रित्तै छ। दशौं महाधिवेशनमा नेता यामलाल कणेलले सचिव पदका लागि तयारी गरे पनि अन्तिम समयमा उनी खाली हात फर्काउनु परेको थियो। प्रदेश अध्यक्ष शाहका अनुसार यसपटक पदाधिकारीमा कर्णालीको उपस्थिति सुनिश्चित गर्न सिंगो प्रदेश कमिटी र प्रतिनिधिहरू एक ढिक्का भएका छन्। सल्यानमा सल्यानी समाज दक्षिण कोरियाले वार्षिक कार्यक्रम अन्तर्गत दार्मा गाउँपालिका 2 भुवन टाकोरी स्थित बाल कल्याण माविमा अध्ययनरत बालबालिकालाई न्यानो कपडा वितरण गरेको छ। चिसोका कारण पठन पाठन समेत प्रभावित हुँदै आएपछि संस्थाले उक्त विद्यालयका बाल विकासदेखि कक्षा 3 सम्म अध्ययनरत 50 जना बालबालिकालाई न्यानो कपडा वितरण गरेको हो। प्रतिदिन बढ्दै गएको चिसोका कारण पठन पाठन प्रभावित भइरहेको बेला न्यानो कपडा वितरण उपलब्ध गराउँदा बालबालिकालाई धेरै राहत भएको प्रधानाध्यापक कवि कुमार चन्दले बताएका छन्। न्यानो कपडा पाएपछि विद्यार्थीहरूलाई कक्षा कोठामा बसेर पढ्न सहज भएको उनले बताएका छन्। नेपाली कांग्रेस जाजरकोटले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वारहरूको नाम सिफारिश गरी केन्द्रमा पठाएको छ। बिहिबार बसेको जिल्ला कार्यसमितिको बैठकले प्रतिनिधि सभा र राष्ट्रिय सभाका लागि आकांक्षीहरूको नाम टुङ्गो लगाएको हो। जाजरकोट कांग्रेसका सभापति वेदराज सिंहका अनुसार बैठकले प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 5 जनाको नाम सिफारिश गरेको छ, जसमा खड्ग बहादुर बुढा, मैना कार्की, मुक्ति प्रसाद आचार्य, महेन्द्र बहादुर शाह र रामजङ शाह रहेका छन्। खुला खबरमा राष्ट्रिय, अन्तर्राष्ट्रिय र खेल खबर बाँकी नै छन्। अब एकैछिन व्यापारिक विश्रामको पालो।
ओहो,
कस्तो राम्रो फोटो, त्यो पनि कति छिटो 2 मिनेटमै। फोटो त गतिलै छ नि।
गतिलो स्टुडियोमा गतिलै फोटो त खिच्दो छ।
कहाँ खिचेको?
हिँडियामै नि विगत 24 वर्षदेखि सेवा दिँदै आएको पूर्णिमा डिजिटल फोटो स्टुडियो छँदैछ नि।
हजुर, हामी कहाँ urgent photo, passport photo, photo frame, lamination, photocopy, email, अनलाइनका सबै फारमहरू, छाप, डिजिटल आइडी कार्ड, विवाह कार्ड, भिजिटिङ कार्ड, प्रमाण पत्र छपाई, T-shirt print, cup print, book binding, colour print, प्रिन्टरहरू तथा प्रिन्टहरूको मसी तथा स्टेसनरीका सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाइन्छ।
साथै किसानहरूको मागलाई मध्यनजर गर्दै स्याउका कार्टुन तथा केक पनि सुपथ मूल्यमा उपलब्ध गराइन्छ।
प्रोपाइटर रामप्रसाद बेलोबासे, मोबाइल नम्बर 9864796666।
र 087 520 097।
चन्द्रनाथ मावि गेट अगाडि, खलङ्ग बजार। पूर्णिमा डिजिटल फोटो स्टुडियो तथा अनलाइन सेन्टर, चन्द्रनाथ माविको गेट अगाडि, खलङ्ग बजार।
शिलाजितको सबै बजार खसो तमीलाई नै हेरिराख्ने बानी।
विज्ञापनपछि पुनः स्वागत छ खुला खबरमा। अब बाँकी प्रसंग। सुरुमा राष्ट्रिय खबर। नवनियुक्त चार मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित समारोहमा मन्त्रीहरूले शपथ ग्रहण गरेका हुन्। प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले राजेन्द्र सिंह भण्डारी, श्रद्धा श्रेष्ठ, माधव चौलागाई र कुमार इङनामलाई मन्त्री नियुक्त गरेकी हुन्। भण्डारीलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा, श्रेष्ठलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक, चौलागाईलाई वन तथा वातावरण र इङनामलाई भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको जिम्मेवारी दिएको छ। जेनजी प्रदर्शनको क्रममा भदौ 24मा उच्छृङ्खल गतिविधि गरेको आरोपमा पक्राउ परेकाहरूलाई रिहा गर्न सर्कुलर गरिएको छ। गृहमन्त्री ओम प्रकाश अर्यालको निर्देशन अनुसार प्रहरी प्रधान कार्यालयले देशभरका प्रहरी कार्यालयहरूमा थुनामा रहेकाहरूलाई हाजिर जमानीमा रिहा गर्न सर्कुलर गरेको हो। गृह मन्त्रालयका एकजना उच्च अधिकृतका अनुसार आरोपीहरूलाई छाड्न गोप्य सर्कुलर जारी गरिएको छ। भदौ 24मा भएको उच्छृङ्खल गतिविधिमा संलग्न आरोपमा अहिलेसम्म 872 जना पक्राउ परेका छन्। पक्राउ परेकाहरू विरूद्ध 395 थान मुद्दा दर्ता भएको छ। काठमाडौँको महाराजगंज र कोटेश्वरमा प्रहरीको हत्यामा संलग्न बाहेक अरूलाई छाड्न सर्कुलर आएको उपत्यका प्रहरी कार्यालयका एकजना अधिकृतले बताएका छन्। ती अधिकृतले भने हत्यामा संलग्न बाहेक अरूलाई रिहा गर्न भनिएको छ। प्राकृतिक विपदका कारण यो वर्ष मधेसमा खाद्यान्न उत्पादन घटेको छ। गत कार्तिकमा आएको अविरल वर्षाका कारण धान तरकारी बालीमा क्षति भोगेको मधेसले त्यसअघि असार साउनमा वर्षा नहुँदा धान रोपाईमा असर झेलेको थियो। प्राकृतिक विपद प्रभावित किसानले सरकारबाट राहत पाउन नसकेको गुनासो गरेका छन्। महोत्तरीका किसान राजकुमार मण्डलले भने धान पाकिसकेको थियो, भित्राउने तयारीमै थियौं, पानी परेपछि खेतमै लडेर बिग्रियो। यो वर्ष कसरी गुजारा चलाउने हो थाहा छैन। बेमौसमी वर्षाले धानसँगै तरकारी, दलहन, तेलहन र आलु जस्ता नगदे बालीमा पनि ठूलो क्षति भएको कृषि ज्ञान केन्द्र महोत्तरीले जानकारी दिएको छ। सो कार्यालयका प्रवक्ता अविरल महतोका अनुसार 40,321 हेक्टर धान खेतीयोग्य जमिनमध्ये खडेरीका कारण 30,000 हेक्टरमा मात्र रोपाई भएको थियो। नेपाली कांग्रेसको क्रियाशील सदस्यता व्यवस्थापन समितिले भोलि शनिबार 165 निर्वाचन क्षेत्रका सभापतिहरूसँग छलफल गर्ने भएको छ। महामन्त्री गगन थापाको संयोजकत्वमा रहेको समितिले शनिबार अर्थात भोलि प्रतिनिधि सभा क्षेत्रीय कार्यसमितिका सभापतिहरूसँग नयाँ क्रियाशील सदस्यताबारे छलफल गर्न लागेको हो। समिति सदस्य प्रकाश रसाइली स्नेहीले शनिबार बिहान 9 बजे देशभरका क्षेत्रीय सभापतिहरूसँग नयाँ क्रियाशील सदस्यता वितरणबारे भर्चुअल जुम मिटिङ छलफल गरिने जानकारी दिएका छन्। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनका लागि भक्तपुरको सल्लाहकारीमा मञ्च व्यवस्थापन सहित सबैजसो तयारीको काम सकिएको छ। एमाले 11औं महाधिवेशनको भोलि भक्तपुरको सल्लाहकारी खुला चौरमा उद्घाटन सत्र हुँदैछ। मञ्च व्यवस्थापन समितिका संयोजक तथा एमाले पोलिट ब्यूरो सदस्य विनोद श्रेष्ठले सबैजसो काम सकिएको बताएका छन्। उद्घाटन स्थलमा विश्व सम्पदा सूचीमा रहेको चाँगोनारायण मन्दिरदेखि भक्तपुर सहित काठमाडौँ उपत्यकाका ऐतिहासिक पुरातात्विक सम्पदा र परम्परा झल्कने गरी मञ्च तयार गरिएको छ। मञ्चको दायाँ बायाँ हिमाल झल्किने आकृति निर्माण गरिएका छन्। ऐतिहासिक सांस्कृतिक सम्पदाले भरिपूर्ण भक्तपुरको सम्पदाको झल्को दिने गरी मल्लकालीन शैलीमा चाँगोनारायण मन्दिरको स्वरूपमा मञ्च निर्माण गरिएको छ। विभिन्न मुलुकमा आकर्षण रोजगारीमा पठाइदिने भन्दै 48 जना युवा युवतीहरूसँग 4 करोड़ 39 लाख ठगी गरेको आरोपमा काठमाडौँ महानगरपालिका 27 का 51 वर्षीय मनोज कुमार सिंह भन्ने अनुप कुमार सिंह पक्राउ परेका छन्। सिंह सहित दोलखाको मेलुङ गाउँपालिका 7 का 51 वर्षीय लंकबहादुर श्रेष्ठले बेरोजगार युवा युवतीहरूलाई बेलायतको म्यानचेस्टर शहरमा सञ्चालित एक होटलबाट कामदारको माग भएकोले सो होटलमा रोजगारी मिलाइदिने भन्दै ठगी गरेको अनुसन्धानबाट खुलेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले जिल्ला प्रहरी कार्यालय झापाको समन्वयमा झापाको मेचीनगर नगरपालिका 10 धुलाबारीबाट उनीहरूलाई पक्राउ गरेको हो। उनले आफू पूर्व राजाको भान्जा भएको भन्दै सहजै युवा युवतीलाई ठगी गर्ने गरेका थिए। युवा युवतीलाई विश्वास दिलाउन उनले होटल र आफ्नो कम्पनी बीचको नक्कली रोजगार सम्झौता, काठमाडौँ स्थित बेलायती दूतावासको नक्कली पत्र, नक्कली प्रवेशाज्ञा भिसा र हवाई टिकट लगायत कागजात देखाउने गरेको अनुसन्धानका क्रममा खुलेको छ। पछिल्लो एक महिनामा देशका विभिन्न ठाउँमा आगलागीका घटनामा परेर 8 जनाको ज्यान गएको छ भने 55 जना घाइते भएका छन्। पछिल्लो समय सुक्खा र चिसो बढ्दै गएका कारण आगलागीका घटना बढ्दै गएकोले सुरक्षामा विशेष सतर्कता अपनाउन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आग्रह गरेको छ। प्राधिकरणले आज विशेष अनुरोध मार्फत पछिल्लो समयमा विद्युत सर्ट भएर खाना पकाउने ग्यास लिक भएर घरमा खाना पकाउने क्रममा आगो नजिकै राखिएका प्रज्वलनशील पदार्थ र फुस खरले छाएका कच्ची घर र गोठमा आगलागी हुने सम्भावना धेरै भएकोले सावधानी अपनाउन आग्रह गरेको हो। जेनजी र सरकारबीच भएको 10 बुँदे सम्झौता मन्त्री परिषदबाट अनुमोदन भएर राजपत्रमा प्रकाशित भएको छ। सम्झौतामा उल्लेख भएका कतिपय माग पूरा गर्न संविधान संशोधन गर्नुपर्ने हुन्छ। त्यसका लागि चुनावपछि आउने नयाँ सरकारले स्वामित्व ग्रहण गरेर संसदको 2/3 अनुमोदन गर्नुपर्दछ। चुनावी प्रयोजनका लागि बनेको सरकारले जेनजीको माग पूरा गर्नेका नाममा सम्झौता गर्दै जाने र राजपत्रमा प्रकाशित गर्दैमा संविधानसँग जोडिएको विषय संसद नभएको अवस्थामा सम्भव नहुने वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरे बताउँछन्। जेनजीसँग 10 बुँदे सम्झौता भएको भनिएको छ, त्यो यो अन्तरिम सरकारले सम्झौता गर्दैमा पूरा हुन्छ भन्ने हुँदैन। उनले भने, त्यसो त यो सरकार गठनको विषय र संसद विघटनको विषयमा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन अवस्थामा छ, उनले भनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्था जनमत संग्रहबाट नभई सबैको सहमतिबाटै पुनर्स्थापित हुनुपर्ने बताएको छ। शुक्रबार सम्पन्न केन्द्रीय कार्यसमितिको बैठकका निर्णय सुनाउँदै अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले राप्रपा राज संस्था जनमत संग्रह वा कुनै रक्तपातको बाटोबाट हुन नहुने बताएका छन्। राज संस्था पुनर्स्थापनाका लागि यदाकदा जनामत संग्रहको कुरा उठ्ने गरेको भन्दै राप्रपाको परिकल्पनाको राज संस्था पूर्ण संवैधानिक राज संस्था भएको पनि उनले बताएका छन्। खुला खबरमा अब अन्तर्राष्ट्रिय खबर। थाइल्याण्डमा प्रधानमन्त्री अनुतिन चर्न भिराकुलको सिफारिसमा राजा महावज्रलङ्कर्णले संसद विघटन गरेका छन्। कम्बोडियासँग युद्ध जारी रहेकै अवस्थामा संसद भंग गरिएको हो। अब 45 देखि 60 दिनसम्ममा नयाँ चुनाव हुनेछ। 3 महिना अघि मात्रै अनुतिन प्रधानमन्त्री बनेका थिए। उनले अल्पमतको सरकार चलाउँदा सीमा विवाद सहितका समस्याहरू समाधान गर्न कठिन भएको बताएका थिए। मलाई लाग्छ संसद विघटन नै अहिलेको राम्रो समाधान हो, जसकारण राजनीतिक शक्ति फेरि एकपटक जनताको हातमा जान्छ। उनले भने, संसदमा अविश्वासको प्रस्ताव ल्याउने तयारी विपक्षीहरूले गरेपछि अनुतिनले संसद भंग गरेका हुन्। थाइल्याण्डमा कुनै पनि पार्टीको बहुमत नभएकोले सरकार बन्ने र ढल्ने क्रम चलिरहेको थियो। फुटबल सुपरस्टार खेलाडी लियोनल मेस्सी एक हाई प्रोफाइल खेलकुद कार्यक्रमका लागि भोलि भारत आउँदैछन्। मेस्सीका प्रशंसकहरूका लागि यो अवसर निकै महँगो मूल्यमा आएको छ। रिपोर्टहरूका अनुसार the God India टूरका आयोजकहरूले मेस्सीसँग एउटा तस्बिर खिचाउन 9,95,000 भारू र जीएसटी लाग्ने घोषणा गरेका छन्। यसका लागि 100 वटा विशेष स्टलहरू मात्र उपलब्ध छन्। यो विशेष भेटघाट हैदराबादको प्रसिद्ध फल कनुमा प्यालेसमा हुनेछ। डिस्ट्रिक्ट एपमा यसको बुकिङ खुला गरिएको छ। मेसी दिउँसो 4 बजे हैदराबाद आइपुग्ने र त्यसपछि साँझ 7 बजेपछि उप्पल रंगशालामा सुरु हुने 3 घण्टाको भव्य कार्यक्रममा जाने तालिका छ। खेल खबर। पहिले त्रिवी क्रिकेट रंगशालामा महिलाको उपस्थिति अत्यन्तै कम हुन्थ्यो। रंगशालामा पुरुषको भीड बढी देखिन्थ्यो, महिलाहरूको उपस्थिति कमै हुन्थ्यो। तर अहिलेको नेपाल प्रिमियर लिग एनपीएलमा त्यो दृश्य फेरिएको छ। अहिले रंगशालामा महिलाको उपस्थिति उल्लेख्य देखिन्छ। पुरुष जस्तै महिला पनि उत्साहका साथ चर्को आवाजमा समर्थन गर्दछन्। खेलको हरेक पललाई समान उत्सुकतापूर्वक पछ्याउँछन्। तर कतै कतै अझै पनि छोरी मान्छेले खेल्नुहुन्न, खेल बुझ्दैनन् भन्ने पुरानो मानसिकता कायमै छ। अझ दुःखद त के छ भने विकसित ठाउँमा पढे लेखेका समेत महिलालाई खुलेआम अपमान र भेदभाव गर्ने अवस्था आज पनि देखिन्छ। अहिले काठमाडौँको सीतापाइलामा बसेर अध्ययन गर्ने हुम्लाको खारपुनाथ गाउँपालिकाकी बसन्ती बुढा छेत्रीलाई पनि अरूलाई झैं क्रिकेटप्रति गहिरो भावना छ। कर्णालीमा अझै खेल पूर्वाधार अभाव छ। खेलप्रति सकारात्मक सोच पनि बिस्तारै विकसित भइरहेको छ। पहिले त बिजुलीसम्म नपुग्ने ठाउँ भएकोले रेडियोमा खेल सुन्नु पर्थ्यो। चासो धेरै भए पनि खेल्न वा सिक्ने वातावरण थिएन। 2014मा पारस खड्काको नेतृत्वमा नेपालले पहिलो पटक T20 विश्वकप खेलेपछि गाउँघरमा पनि क्रिकेटप्रतिको उत्साह जाग्न थाल्यो। बिस्तारै बिजुली र इन्टरनेट पुगेका ठाउँमा क्रिकेट अरू प्रदेशरह लोकप्रिय बन्दै गयो। तर कर्णालीका धेरै ठाउँमा आज पनि महिलालाई शिक्षा र खेलकुदमा भेदभाव गरिन्छ। कर्णालीको दुर्गम बस्तीमा क्रिकेट त पुरुषले मात्र खेल्ने खेल हो भन्ने सोच अझै कायम छ। क्याम्पस पढ्न थालेपछि उनले पढाइमै ध्यान दिनु पर्यो। गाउँबाट काठमाडौँ पुगेपछि बसन्तीलाई नयाँ संसारमा प्रवेश गरे लाग्यो। खुला खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। कर्णालीको इतिहास खोतल्ने जुम्लाका अन्वेषक माधव चौलागाईको काँधमा वन मन्त्रालयको जिम्मेवारी। लामो रस्साकसी र मन्त्री बन्ने पात्रहरूको चर्चा परिचर्चाका बीच अन्ततः जुम्लाले मन्त्री परिषदमा आफ्नो सुरक्षित स्थान बनायो। जुम्लामा 5000 बढी उद्योग दर्ता। पछिल्लो समयमा जिल्लामा उद्योग खारेजको क्रम समेत बढ्दै। भोलि सुर्खेतमा नेकपाको एकता सभा, प्रचण्ड, माधव र भीम रावलले सम्बोधन गर्ने। हुम्ला सदरमुकाम सिमकोट र खारपुनाथ गाउँपालिकामा दैनिक 11 घण्टा लोडसेडिङ। सल्यानमा 1.5 महिनादेखि बेपत्ता पुरुषको कंकाल भेटियो। हिमपातपछि हुम्लाको लिमी गाउँ पूर्ण रूपमा बन्द। 4 मन्त्रीले लिए पद तथा गोपनीयताको शपथ। भदौ 24 को घटनामा संलग्न आरोपमा पक्राउ परेकाहरूलाई रिहा गर्न सर्कुलर। र भारत आउँदै मेसी सँगै फोटो खिच्न 10 लाख तिर्नुपर्ने। क्रिकेटमा महिलाको समर्थन उल्लेख्य, तर पुरुषको व्यवहार भने उस्तै। रेडियो खुला आकाश 99.6 मेगाहर्ज विजयनगर र रिले प्रसारण 89.1 मेगाहर्ज माई थाप्लाबाट प्रशारण भइरहेको साँझ 7 बजेको खुला खबर सकियो। अब हाम्रो अर्को समाचार भोलि बिहान 8 बजेको जुम्ला खबरमा हुनेछ। अहिलेको लागि प्राविधिक श्री कृष्ण सुनारलाई धन्यवाद दिँदै म TS आचार्य पनि बिदा हुन्छु। रेडियो खुला आकाश सुन्दै गर्नुहोला। नमस्कार, शुभ साँझ।